Yes, sir.
के हुन्छ होला? Do dot eat grass? Do a cow or do cows?
Let's
Do cows, right? Do cows eat grass?
Do cows eat
Grass. Number 11. Number 11.
grass?
के हुन्छ होला number 11?
11.
The dot has been bought by Ram. Pants हुन्छ कि a pair of pants? कुन singular? Pants.
A pair of.
Pants plural, a pair of pants, right? A pair of pants.
A pair.
है, a pair of pants
And has been bought by Ram.
Has been bought by Ram. रामद्वारा एउटा प्यान्ट किनिएको छ भन्न खोजेको। A pair of pants singular हुन्छ, PANTS pants plural हुन्छ है त। Next.
Yes. Ram and Hari.
Father.
Ram's and Hari's father are coming.
Number 12. Ram and Hari's father, number 12 मा।
Ram's and Hari's father are coming.
Is coming, यहाँ is coming हुन्छ। Ram and Hari's father is coming. Ram र हरिको बुवा आउँदै हुनुहुन्छ भन्दा यस्तो अवस्थामा is coming हुन्छ भने Ram's and Hari's father are coming हुन्छ। यहाँ चाहिँ are coming है त। तल्लोमा
Are coming. Yes.
Number 12 मा is हुन्छ है। राम एन्ड हरिज फादर भनेको बुवा एउटै हो, राम र हरिको बुवा एउटै भन्ने बुझ्नुपर्छ। Ram's and Hari's father are coming. यहाँ राम र हरिको बुवा भनेपछि यहाँ दुईटा व्यक्ति।
Number
Number 14. Number 14.
Have been
Educated.
Educated. Women
Women have been educated.
Women have been educated.
Educated भनेको महिलाहरू शिक्षित भएका छन् भन्न खोजेको।
महिला शिक्षित भएका छन्।
महिलाहरू शिक्षित महिलाहरू शिक्षित भएका छन्। Women have been educated भन्नुको अर्थ महिलाहरू शिक्षित भएका छन्। यदि ह्याज भएको भए, ह्याज भएको भए अ वुमेन हुन्थ्यो हो, ह्याज भएको भए, तर वुमेन भएको सरी have भएकोले वुमेन भयो। ल नेक्स्ट।
सर, यो बिन आफैमा थर्ड फर्म होइन र सर? थर्ड फर्म।
बिन मेन भर्ब हो यहाँ।
हजुर।
Been main verb.
भन्नाले
एजुकेटेड एडजेक्टिभ, have been भनेको भएका छन्, बी भनेको हुनु, बिन भनेको भएको। I have been happy भने जस्तै म खुसी भएको छु भन्दा हामीले I have been happy भन्छौँ नि, त्यस्तै वुमेन have been educated भनेको महिलाहरू शिक्षित भएका छन्। बी हुनु, भर्ब टूमा वाज वर हुन्छ, verb three BN been. Next, number 15. The dot have been broken.
Have been broken.
A chair's legs, the legs of a chair. A chair's legs हुँदैन, A chair's legs कहिले पनि हुँदैन।
The legs of chair.
The legs of a chair. The legs
The legs of chair Have been broken.
of chair. The legs of a chair have been broken. कुर्सीको खुट्टाहरू भाँचिएका भाँचिएका छन्।
Yes, have been broken. खुट्टा भाँचिएका छन्।
The legs of a chair हुन्छ है त। The legs of a chair
Of the chair. Yes.
किनभने अ चेयर्स लेग्स यस्तो हुँदैन, यो निर्जीव वस्तुमा एस एस लगाउन मिल्दैन, एपोस्ट्रोफी एस लाग्दैन है। यो निर्जीव वस्तु हो नि त चेयर भनेको, यस्तो चेयरमा निर्जीव वस्तुमा एपोस्ट्रोफी एस लाग्दैन, यहाँ चाहिँ अफ लाग्छ, OF of, the legs of a chair भन्नुपर्छ। ल, thank you sir, thank you so much. ल next please, any one of you.
Sir, मैले सर म।
हस्, ओके सर, लोकेश सर। ल नम्बर 16 के हुन्छ होला? Is a long distance.
20 kilometer is a long distance.
20 kilometer भन्ने कि 20 किलोमिटर्स?
20 किलोमिटर मात्र सर, मिटर छ होइन।
किन होला?
यो सिङ्गुलर भयो हुनाले।
त्यो त हो। 20 आयो नि सर, 20 आएपछि त KILOME
TR.
TRS गर्नै पर्छ सर, 20 किलोमिटर्स गर्नै पर्छ। वान भएको भए 1 किलोमिटर हुन्थ्यो, यहाँ 20 आएको कारणले गर्दा 20 apples, 20 mangoes, 20 students, 20 boys, 20 girls, यस्तो टूभन्दा माथि होइन, टू गर्ल्स, टू बोइज, टूभन्दा माथिको जति अङ्क हुन्छ त्यसमा नाउन प्लुरल भइहाल्छ। 20 किलोमिटर, 20 किलोमिटर्स हुन्छ। र इङ्ग्लिसमा एउटा नियम के छ भने टाइम सोइङ, मनी सोइङ र डिस्टेन्स सोइङ वर्ड्सहरू प्लुरलमा छ भने पनि त्योसँग सिङ्गुलर भर्ब हुन्छ। हेर्नुहोस् है, तिनवटा कुरा। टाइम सोइङ जस्तो 200 रुपिज हुन्छ तर इज लाग्छ, 200 rupees is not much money है। त्यस्तै गरेर 20 kilometers is a long distance, is लाग्यो होइन। यसरी पैसा जनाउने वर्ड, दूरी जनाउने वर्ड र टाइम जनाउने वर्ड, जस्तो 6 मन्थ्स भन्छ नि, SIX 6 MONTHS months is a long period भन्न सकिन्छ। समय जनाउने वर्ड पनि प्लुरलमा छ भने त्यहाँ इज प्रयोग गर्नुपर्छ, सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ। हुन त यो प्लुरल हुन्छ अगाडि, जस्तो 20 किलोमिटर्स नै हुन्छ, तर योसँग आर नभएर इज हुन्छ है त। Is a long distance, यो भनेको लामो दूरी हो भन्न खोजेको। नेक्स्ट नम्बर 17 के हुन्छ होला? सक ब्लड अलाउस हुन्छ कि लाइस?
A loss of blood.
अलाउस भनेको त सिङ्गुलर भयो सर। सिङ्गुलरसँग त यहाँ एसयुसिकेएस हुनुपर्छ, भर्ब फाइभ लाग्छ। यो त भर्ब वान भनेको त प्लुरल भर्ब हो त।
ए LICA sir.
LIC लाइस भनेको मुसाहरू होइन, एलआइसी।
लाइस।
लाइस।
सर।
लाइस।
पैसा नि यो 5000 थाउजन्ड्स हुन्छ कि थाउजन्ड मात्रै हुन्छ?
5000 मात्रै हुन्छ, तर रुपिज प्लुरल हुन्छ है। जस्तो 100,000 यस्तो हुन्छ नि, पेयर, जस्तो टु पेयर भन्छ, टु पेयर्स कहिले पनि हुँदैन। जस्तो टु पेयर, टु पेयर्स हुँदैन है। Two pair of trousers, TROUSERS, trousers are there. जस्तो यहाँ चाहिँ पेयरमा पनि पेयर्स हुँदैन, टु पेयर्स हुँदैन, two, three, four pair of नै भन्नुपर्छ। पेयरको पनि प्लुरल हुँदैन, पेयरको प्लुरल पेयर नै हुन्छ। One pair of trousers, two pair of trousers हुन्छ। त्यसै गरी पैसाको कुरा भन्नुभयो हजुरले, जस्तो 2,000, 5 थाउजन्ड्स भन्नु हुँदैन। I have 5,000 rupees भन्न हुँदैन। Five THOUSAND, five thousands भन्ने होइन। 5,000 rupees होइन is much money for me, much money for me. अब तर के हुन्छ, 5000 रुपिज भने पनि यो मनी सोइङ वर्ड भएकोले आर हुँदैन यहाँ। 5,000 rupees is much money for me अथवा 5,000 rupees is much for me, मेरो लागि 5,000 धेरै हुन्छ। 5,000 rupees is much for him, उसको लागि 5,000 रुपियाँ धेरै हुन्छ। त्यस्तो अवस्थामा फाइभ थाउजन्ड्स भन्नु हुँदैन, ओन्ली 5,000। हामीले चेकहरू काट्नु पऱ्यो, चेक काट्नु पऱ्यो भने पनि 5,000 नै भन्नुपर्छ। 5,000 rupees is much for him. यो मनी सोइङ वर्ड भएकोले यहाँ इज भयो, आर हुँदैन। Two pair of trousers are there. यो चाहिँ ट्राउजर्स भनेको त भएन नि, ट्राउजर्स भनेको त प्लुरल भयो। टाइम, मनी र डिस्टेन्स सोइङ वर्ड छ भने यस्तो अवस्थामा हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ, यता प्लुरल छ भने पनि है त।
हस्, thank you sir.
हस् म्याम। ल सर, नेक्स्ट नम्बर 18 छ होला।
A swine is an animal.
A swine is an animal. Good. Swine भनेको के हो?
Animal.
स्वाइन भनेको के हो? सुँगुर है। सुँगुर एउटा जनावर हो। A swine is an animal. Number 19, please. Number 19.
Sheep are domestic animal.
होला हुँदैन होला।
Animals. Sheep, sheep, SHEPS.
यस्तो हुन्छ सर, सिपको प्लुरल पनि सिप नै हुन्छ, तर सब्जेक्टको रूपमा राख्नु पर्यो भने द सिप भन्नुपर्छ है। सिप्स हुँदैन, सिपको प्लुरल कहिले पनि सिप्स हुँदैन। केही वर्डहरू छ इङ्ग्लिसमा, एसएचइपी सिप भेडो, डिइआर डियर हरिण, एफआइएसएच फिस माछा, एसडब्लुआइएनई स्वाइन सुँगुर, अरू अब ट्राउट, अरू अरू छ, सामन भन्ने छ।
The
मुख्य चारवटा वर्ड सम्झिनु पर्यो हामीले। एसएचइपी सिप, भेडाको प्लुरल पनि एसएचइपी सिप नै हुन्छ। अर्को डिइआर डियर।
अर्को a deer eats grass.
Deer, डिइआर deer पनि सिङ्गुलर प्लुरल एउटै हुन्छ।
अर्को पानीमा बस्ने एफआइएसएच फिस।
हजुर।
घरमा हुने भेडो, वनमा हुने डियर हरिण, पानीमा बस्ने एफआइएसएच फिस। यसको प्लुरल पनि प्लुरलमा एसइएस लाग्दैन।
The dear, 21 नम्बरको the dear हुन्छ सर, होइन?
21मा बरु the dear, यहाँ चाहिँ अ डियर हुन्छ है त।
हजुर, the deer eat grass.
यहाँ the सिप भएको त थाहा भयो नि हजुरलाई, किन द सिप भयो?
हजुर?
किन यहाँ द सिप भयो? यहाँ सिप्स किन भएन? नम्बर 19मा, 19मा सिप्स किन भएन?
यस सिप्स, उसको सिपको उ पनि के हुन्छ सर?
प्लुरल नै हुन्छ। द सिप चाहिँ सब्जेक्ट the सिप गर्नुपर्छ। ल, अ डियर it's
सब्जेक्टमा राख्दाखेरि अ डियर हुने भयो।
Number 21।
The deer. 21, the deer eat grass.
Grass भनेको हरिणहरूले घाँस खान्छन्। यहाँ एउटा हरिण खान्छ, यहाँ हरिणहरूले घाँस खान्छन्।
हजुर।
ल, number 22।
22, does an elephant eat grass?
Does an elephant, या ELEPHANT elephant. हात्तीले घाँस खान्छ भन्दा यहाँ डज भएको कारणले गर्दा an elephant.
Good morning sir.
Good morning ma'am, good morning.
Excuse me sir, जस्तो त्यहाँ पछाडि आर आएको हुनाले the dear हाल्नुभयो, अनि इज भएको भए डियर्स मात्र हुन्थ्यो सर।
कहाँनिर? यहाँ आर
माथि छ नि त्यहाँ सिपको छ नि, सिपको जो द सिप भन्नु भने अनि आर हुनाले डोमेस्टिक एनिमल भन्नाले द सिप भयो। जस्तो त्यहाँ is domestic animal भनेको भए इज के सिप्स हुन्छ?
होइन, असिप हुन्थ्यो, असिप हुन्थ्यो, असिप अप्सन छैन यहाँ, असिप यहाँ छैन।
ए असिप हुन्थ्यो।
यहाँ यदि इज भएको भए असिप हुन्थ्यो। A sheep is a domestic animal हुन्थ्यो पछाडि।
A sheep is
A sheep is a domestic animal अथवा a sheep is a domestic animal हुन्थ्यो। ल, thank you So much Lokesh sir.
Okay sir.
Next, ल अरू एकजना आउनुहोस् ल प्लिज। ल, विपना मगर आउनुहोस् ल, विपना मगर। के हुन्छ होला ma'am? Number 23, do the dot eat grass.
Do an elephant?
Do an elephant होला?
Do an elephant eat grass?
नहोला। डु भनेको त प्लुरल भर्ब हो, डज भए पो एन एलिफन्ट हुन्छ त है। डिओइएस डज।
ए Sorry sir, sorry sir, elephants.
Elephants हुन्छ। Do elephants it grass हुन्छ, किनकि Elephants plural भयो, यो डु पनि प्लुरल भर्ब भयो।
Eat grass.
ह्याज डट डट अराइभ्ड के हुन्छ होला? अ गर्ल हुन्छ कि अ गर्ल्स हुन्छ?
A girls.
A girl.
Has a girls arrived.
A girls त हुँदै हुँदैन।
A girl, girl.
A girl मात्रै हुन्छ है, अ गर्ल्स भन्नु हुँदैन। एउटा पनि भन्ने, एउटा पनि भन्ने, केटीहरू पनि भन्ने, एउटा केटीहरू जस्तो अर्थ लाग्छ।
A girl.
त्यसैले अ गर्ल्स हुँदैन, हामीले अ गर्ल मात्रै भन्नु।
A girl.
Next, have dot dot cried.
Children, have children cried.
Oh, have children cried, HILD.
Cried.
Children cried हुन्छ, have children cried.
Cried.
ल, यसरी हामीले यो होमवर्क थियो हाम्रो। ल, thank you so much ma'am. Okay, number 8मा के थियो हजुरहरूले? Did you read? सिङ्गुलरबाट plural बनाउने तरिकाहरू अलिअलि अध्ययन गर्नुभयो? PDF, did you study PDF or not?
Yes, sir, study.
Okay, हजुरहरूले पनि नोट बनाउनु भयो भने त असाध्यै राम्रो। पिडिएफबाट हजुरहरूले सार्न सक्नुहुन्छ। ओके, अब होमवर्क पछि हामी नम्बर 8 नाउन सिङ्गुलरबाट प्लुरल बनाउने तरिका। How can we make, we can change singular into plural. Number 8 मा हामी छौँ। ल, number 8, one of you हजुरहरूले रिड गर्न सक्नुहुन्छ, कसरी गर्नुहुन्छ ल वान अफ you? Prem Chhetri, ल आउनुहोस् Prem sir.
हजुर sir. Good morning sir.
Good morning sir, you can read please. Number 8.
Pair जोडी, डजन दर्जन, हन्ड्रेड सय, थाउजन्ड हजार, स्कोर अङ्क, ग्रस कुल, कुलको कुल को सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ।
जस्तो त्यहाँ एक जोर जुत्ता छ भन्नु पर्यो भने कसरी भन्न सक्छौँ हामीले? There is
There is
a pair of shoes, होइन र? There is a pair of shoes भन्छौँ हामीले। त्यहाँ एउटा जुत्ता छ भनेको यो अ पेयर अफ सुज
a pair of shoes.
अब दुई जोर जुत्ता भन्दाखेरि के भने टु पेयर्स भन्ने हो त होइन। त्यहाँ दुई जोर जुत्ताहरू छन् भन्दा हामीले there are
Two pair of shoes.
Pair of shoes, two pairs हो। जस्तो मैले एक दर्जन कापीहरू किने हुन्छ होला, टु पेयर्स हो।
Two pairs.
पेयरको प्लुरल पनि पेयर नै हुन्छ। डोजन भन्दा टु भन्दा पनि टु डोजन नै भन्नुपर्छ।
I bought one dozen copy. I bought one dozen.
A dozen of
I bought a dozen copy.
अरू पढ्नुहोस् ल। मैले
मैले दुई दर्जन कपीहरू किने। I bought two dozen of copies.
Two dozens हुँदैन है त।
हजुर। मसँग 100 रुपियाँ छ। I have 100 rupees.
100 भयो। मसँग 200 रुपियाँ छ भन्दा
I have 200 rupees.
मसँग 200 रुपियाँ छ भन्दा टु हन्ड्रेड्स हुँदैन, 200 रुपिज है।
एस लाउन
यसमा हामीले केही वर्डहरू बुझ्न पर्यो हो। जस्तो pair, dozen, hundred, thousand, score र ग्रसको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। जस्तो हजुरले पेयरबाट प्लिज, जस्तो मैले दुई जोर जुत्ता किनेँ भन्नुहोस् ल। मैले दुई जोर जुत्ता किनेँ भन्दाखेरि के भन्ने हामीले? I BOU
I bought two pair of shoes.
Shoes भन्ने हो। यस्तो हामीले two pair of shoes, two pairs हुँदैन। जस्तो मसँग 10,000 रुपियाँ छ, I have
I have 10,000 rupees.
10 भए पनि THOUSANDS यस्तो हुँदैन। 10,000 RUPEES
rupees.
यस्तो हन्ड्रेड थाउजन्डसँग पनि हामीले हन्ड्रेड्स थाउजन्ड्स बनाउन मिल्दैन। जस्तो उसले धेरै अङ्क पायो भन्दा he got many scores.
He got
He got many score.
Many score.
SURE score.
Score मात्रै।
अथवा he got 50 score. उसले 50 अङ्क पायो भन्दा यहाँ 50 स्कोर्स हुँदैन, he got 50 score.
Score.
यसरी हामीले 50को पछाडि SURES scores हुँदैन भन्न खोजिएको यो कुरा भयो। Next number 9।
एउटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ। सरी, दुईवटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ।
यो भनेको कस्तो होला? दुईटा भाग भएका वस्तुहरू जस्तै हजुरले भन्न सक्नुहुन्छ, जस्तो SHOES shoes पनि सुज, अर्को TRS trousers भनेको ट्राउजर, यसको पनि दुईटा भाग हुन्छ।
हजुर,
PANTS SCI SSORS, यो भनेको सिजर्स, कैँची, कैँचीलाई सिजर्स भन्छ हो।
scissor. कैँची।
त्यस्तै गरेर BINO bino CULARS binoculars भन्छ नि, दूरबीन।
बाइनोकुलर, दूरबीन।
यसको पनि त दुईवटा भाग।
अनि अर्को एउटा चिम्टा नि हुन्छ नि, होइन?
चिम्टाको पनि हुन्छ। चिम्टालाई इङ्ग्लिसमा के भन्छ? TONGS, tongue.
Tongs, tongs, tongs.
दुईटा चिज हुनु पर्यो, जस्तो एउटा मात्रै प्रयोग गर्न नमिल्ने, जस्तो GLOVES gloves.
Glove.
हो।
हजुर।
त्यसै गरेर
मल्टिपल हुन्छ त्यसमा।
त्यसै गरेर अरू के के हुन्छ होला? SOC सक्स, पन्जा, मोजाहरू, SLI PP ERS slippers.
girls पनि हुन्छ त।
Slipper.
यिनीहरू सुज, ट्राउजर्स,
गगल्स सर, गगल्स पनि हुन्छ।
GOGLES goggles, goggles, Goggle.
Googles.
Year होला सर।
हजुर।
इयरिङ।
त्यस्तै अर्को ऊ पनि हुन्छ नि, ग्लासेस चस्मा, स्लिपरहरू, SLIPPERS slippers. यस्तो वर्डहरू जो दुईटा भाग हुन्छ नि,
हजुर।
मात्रै प्रयोग गर्न मिल्ने, यिनीहरूको अगाडि के भएमा अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुँदो रहेछ।
क्लियर।
अब SHOES छ भने के भन्ने? सुज are new भन्ने, जुत्ताहरू नयाँ छन् भन्दा एसएचओ भयो।
नयाँ छन्।
तर यिनीहरूको अगाडि अ पेयर अफ प्रयोग गरियो, जस्तो a pair of SHOES shoes भएपछि के भन्नु पर्यो? Is new भन्न पर्यो।
Is new भन्नु पर्यो, हजुर।
A pair of shoes is new. जस्तो टु पेयर अफ सुज भन्दा के भन्ने? Two pair of SHOES shoes भनेपछि के भन्ने होला? इज कि आर? आर भइहाल्यो।
आर भयो।
Two pair of shoes are new भन्यो भने यो this is plural. A pair of shoes भन्यो भने सिङ्गुलर हुन्छ, टु पेयर अफ सुज भन्यो भने प्लुरल, अथवा कहिलेकाहीँ सुज मात्रै भनियो, अ पेयर अफ पनि टु पेयर अफ पनि नलगाएर यदि सुज मात्रै भनियो भने पनि सुज are new भन्नु पर्छ। Shoes are new.
अगाडि अ लायो भने चाहिँ सिङ्गुलर भयो होइन, अनि त्यसपछि त्यसमा टु भएपछि
टु पेयर अफ भन्यो अथवा यस्तो सुज मात्रै भन्यो भने यस्तो अवस्थामा
हजुर।
यो भन्न खोजिएको। दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। जस्तो फर इक्जाम्पल त्यस्ता वस्तुहरू के के होला? You can read please.
Scissors कैँचीहरू, टङ्स चिम्टाहरू, सुज जुत्ताहरू, स्लिपर चप्पलहरू, ग्लासेस चस्माहरू, बाइनोकुलर्स दूरबिनहरू, प्यान्ट्स पेन्टहरू, ट्राउजर सुरुवालहरू, सर्ट्स हाफ प्यान्टहरू, स्पेक्टकल्स ठुलो चस्माहरू, ग्लोभ्स पन्जाहरू, सक्स मोजाहरू।
अब के होला? Dot dot are on the table. A pair of scissors हुन्छ कि सिजर्स हुन्छ होला?
Scissors are on the table.
Number 2, dot dot is on the table.
A pair of scissors is on the table.
यो सिङ्गुलर भयो अ पेयर अफ लागेकोले।
हजुर।
त्यस कारण यहाँ इज भयो, इज भएकोले यहाँ अ पेयर अफ सिजर्स भयो। नम्बर 3।
A pair of shoes has been washed.
एक जोड जुत्ता धोइएको छ, ह्याज भयो।
Has भएको।
Are sold.
Slippers are sold. Are भएको भएर स्लिपर्स।
स्लिपर्स भयो। अ पेयर अफ स्लिपर्स त सिङ्गुलर भयो। Is there?
हजुर। Is there a pair of is there a pair of glasses?
हो, a pair of glasses is भएकोले
हजुर, इज भएको भएर
ग्लासेस भयो। अ पेयर अफ ग्लासेस, एउटा चस्मालाई हामीले अ पेयर अफ ग्लासेस भन्न सक्छौँ। नेक्स्ट।
Is in the kitchen. A pair of tongs is in the kitchen.
एउटा चिम्टा भान्सामा छ भन्नु पर्यो भने a pair of tongs is in the kitchen. Number 7, fall down.
Spectacles fall down.
Spectacles, यो भगवान भएकोले यहाँ प्लुरल यो a pair of spectacles singular भयो, स्पेक्टाकल यो प्लुरल भयो होला।
भवन भएको भएर
Thank you sir, thank you so much. ल नेक्स्ट, अहिलेसम्म नबोलेको साथीहरू, Smita Pariyar, are you here? Smita.
Sir.
हस्, ल ल, okay, number 10 you can read. अब हामी अन्तिम अन्तिममा छौँ नाउनको।
नेम र नाउनहरू सधैँ सिङ्गुलरमा हुन्छन्। म्याथमेटिक्स गणित, के हो, फिजिक्स भौतिक विज्ञान, इकोनोमिक्स अर्थशास्त्र, सोसियल स्टडिज सामाजिक अध्ययन। Name of subject.
विषयको नामहरू पछाडि एसइएस लागेको छ भने पनि यिनीहरू झट्ट हेर्दा प्लुरल जस्तो देखिए तापनि यिनीहरू सधैँ सिङ्गुलरमा हुन्छन्। त्यसैले यस्तो अवस्थामा सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ हामीले। सिङ्गुलर भर्ब भनेको के के हो म्याम?
सिङ्गुलर सिङ्गुलर भर्ब भनेको is, was, has, does,
Verb 5. Verb 5. Plural verb भनेको
were, have,
are, were, are, were,
are, were, have, do, verb one.
Verb 1. यिनीहरूलाई हामीले के भन्छौँ? यिनीहरू भनेको प्लुरल भर्ब होइन, यिनीहरूलाई हामीले प्लुरल भर्ब। यो चाहिँ हामीले सम्झिनै पर्छ है। नाउन पढ्दाखेरि हामीले यदि भर्ब यिनीहरूलाई हामीले सम्झेनौँ भने फेरि वाक्य बनाउन हामीलाई कठिन हुन्छ। त्यो इज भनेको सिङ्गुलर भर्ब है, वाज भनेको was is a singular verb, has singular verb, does singular verb and verb 5 singular verb. यो बुझ्नै पर्ने, यी वर्डहरू हामीले बुझ्नै पर्ने वर्डहरू हो। यिनीहरू सिङ्गुलर भर्ब्स अन्तर्गत पर्छ, भिआरबिएस भर्ब्स यिनीहरू प्लुरल भर्ब्स अन्तर्गत पर्छ। Are, were, have, do, verb 1 plural verbs. Is, was, has, does, verb 5 singular verb है त। ल, यो कुरा हामीले सम्झिनै पर्ने कुरा। ल, for example mathematics.
Mathematics is an important subject.
Mathematics is an important subject. गणित एउटा महत्त्वपूर्ण विषय हो। यहाँ म्याथमेटिक्स झट्टै हेर्दा प्लुरल जस्तो देखिए पनि यहाँ
Singular.
भयो। तर भनेको छ, के भनेको छ?
My mathematics are good.
फेरि यहाँ आर भयो, किन होला भन्दा म्याथमेटिक्स एक छ भने इज हुँदो रहेछ। म्याथमेटिक्ससँग अर्को वर्ड छ, म्याथमेटिक्सको अगाडि my, your, his, हर यस्ता वर्डहरू आयो, यसलाई डिटर्मिनर भन्छ। आर्टिकल वा पोजेसिभ एडजेक्टिभलाई डिटर्मिनर भन्छ। Determiner plus name of subject छ भने यस्तो अवस्थामा फेरि के हुन्छ? यो म्याथमेटिक्स प्लुरल भइहाल्छ।
प्लुरल।
म्याथमेटिक्स एक्लै हुँदाखेरि सिङ्गुलर, म्याथमेटिक्सको अगाडि डिटर्मिनर भयो भने प्लुरल। डिटर्मिनर भनेको के होला? अब हामीले यहाँनिर छुट्याउन सक्छौँ। जस्तो आईबाट यदि आई भनेको म हुन्छ हो, आई भनेको आईबाट माई भयो भने यो डिटर्मिनर हुन्छ, पोजेसिभ प्रोनाउन भन्छ यसलाई है। आई माने म, माई माने मेरो, यस्तो पोजेसनलाई हामी डिटर्मिनर भन्छौँ है। आई माने म, जस्तो डब्लुईको के हुन्छ होला अब? You're our, हाम्रो, होइन र? वाइओयु यु के हुन्छ? युको युबाट OUR our, sorry, YOUR your, होइन र?
हजुर।
यस्तो जस्तो your mathematics हुने बित्तिकै के भयो? त्यो प्लुरल भइहाल्यो। My mathematics मेरो गणित, my physics मेरो भौतिक विज्ञान, my economics मेरो अर्थशास्त्र। त्यसरी our mathematics हो, our ethics, our social studies, social studies, ethics नैतिक, त्यसै गरेर म्याथमेटिक्स, यस्ता वर्डहरू, यस्ता विषयका नेमहरू जो प्लुरलमा हुन्छ, यिनीहरूको अगाडि यदि के भएमा यस्तो डिटर्मिनर लाग्यो, जस्तो डब्लुईबाट our, युबाट your, टिएचइवाई देबाट के हुन्छ होला म्याम? देबाट तिनीहरूको, दे भनेको तिनीहरू, तिनीहरूको भन्दा के हुन्छ होला ल? जस्तो तिनीहरूको गणित, there.
There.
देबाट there हुन्छ। पछि हामी पढाउनमा पढ्छौँ यो, अहिले हामीले यसो बुझ्नुको लागि मात्रै है त। यहाँ चाहिँ हिबाट के हुन्छ होला? हि माने ऊ, हिज भनेको
His.
C माने उनी, उनको भन्दा हर।
Her.
Last IT it भनेको यो सातवटा छ यो पर्सनल प्रोनाउन, यसको भन्दा हामीले इट्स भन्छौँ। आई म, माई मेरो, वी हामी, आवर हाम्रो, यु तिमी तपाईँ, योर भनेको तिम्रो तपाईँको, दे तिनीहरू, देयर तिनीहरूको, एचई he ऊ, हिज उसको, एसएचई सी उनी, एचइआर हर भनेको उनको, इट भनेको यो, इट्स भनेको यसको। त्यसरी देखो चाहिँ देयर हुन्छ। हुन त देयर अर्को पनि छ, टिएचइआरई भन्ने छ। यो देयर भनेको त्यहाँ भनेको, here there भनेको यो फरक वर्ड हो। टिएचइआरई देयर भनेको त्यहाँ, टिएचइआइआर देयर भनेको तिनीहरूको।
There.
यो देयर हो, यो पनि देयर नै हो, there there भन्छ यसलाई, तर यो देयर भनेको त्यहाँ भन्ने हुन्छ। THERE, THEIR their means तिनीहरूको हो। यस्तो वर्डहरू जस्तो my, our, your, their, his, her, its, यिनीहरूको पछाडि यदि नेम अफ सब्जेक्ट्स आयो, एसइएस लागेको सब्जेक्ट्स आयो भने त्यो सब्जेक्ट अब प्लुरल भइहाल्छ।
है, प्लुरल नाउन भइहाल्छ। Are clear?
Yes, sir.
जस्तो एस आउने सब्जेक्ट्स के के होला? यहाँ त म्याथमेटिक्सको कुरा मात्रै आयो, यहाँ धेरै छ है। म्याथमेटिक्स हुनसक्छ गणित, फिजिक्स भौतिक विज्ञान, इकोनोमिक्स अर्थशास्त्र, सोसल स्टडिज सामाजिक अध्ययन, इथिक्स, फोनेटिक्स लगायत केही सब्जेक्ट्स छन्, केही सब्जेक्ट्सहरू छ, पढ्ने विषयहरू भनौँ न, विषयहरू छन्। ती विषयहरूको पछाडि अन्त्यमा एस हुन्छ। यिनीहरूको अगाडि डिटर्मिनर लाग्यो भने, determiner plus name of subject भएमा त्यो प्लुरल हुन्छ। ओके म्याम, अब हजुरले यहाँ भन्न सक्नुहुन्छ number 1 physics dot a subject के होला?
Physics is a subject.
Subject, good. यो भनेको भौतिक विज्ञान एउटा, भौतिक विज्ञान एउटा। Number 2,
His physics are good.
उसको भौतिक विज्ञान राम्रो छ भन्दा his physics are good.
Social studies is a good.
Good subject.
My
राम्रो विषय हो। My studies,
My social studies are good.
Social स्टडिजलाई माइले प्लुरल बनायो, डिटर्मिनर भन्छ यसलाई, determiner my. Number 5,
Ram's social studies are good.
Are good. यहाँ पनि रामको भन्यो नि त, गुड। सोसल स्टडिज एक्लै भएपछि मात्रै इज हुने हो। अर्को next,
Mathematics is difficult.
गणित चाहिँ कठिन छ, गणित कठिन हुन्छ।
Your mathematics are good.
Her mathematics are. यसरी यो म्याथमेटिक्सको अगाडि अर्को कुनै वर्ड आउने बित्तिकै म्याथमेटिक्स प्लुरल भइहाल्दो रहेछ है। म्याथमेटिक्स मात्रै होइन, सोसल स्टडिजको अगाडि अर्को कुनै वर्ड आयो भने त्यो पनि प्लुरल हुँदो रहेछ। फिजिक्सको अगाडि अर्को कुनै वर्ड आयो भने यो पनि यसलाई सपोर्ट गर्ने अर्को वर्ड आयो भने यो पनि प्लुरल भइहाल्दो रहेछ। तर एक्लै आएको छ फिजिक्स, सोसल स्टडिज हो, म्याथमेटिक्स, यस्तो विषयको नामहरू, एस लागेको विषयको नामहरू, एसइएस लागेका हामीले पढ्ने विषयका नामहरू एक्लै आयो भने तिनीहरू सिङ्गुलर हुँदो रहेछ। साथमा अर्को वर्ड अगाडि आएमा प्लुरल हुँदो रहेछ। अर्को वर्ड भनेको डिटर्मिनर भन्ने हुँदो रहेछ। आईबाट माई, वीबाट आवर है, देबाट देयर, युबाट your, हीबाट his, सीबाट हर, इटबाट it's, यस्ता वर्डहरू आयो भने नेम अफ सब्जेक्ट्स के हुँदो रहेछ? प्लुरल हुँदो रहेछ र यिनीहरूसँग हामीले प्लुरल भर्ब प्रयोग गर्नुपर्छ। ल, thank you ma'am, thank you so much.
Okay sir.
ल नेक्स्ट।
म पढौँ सर?
हस् हस् म्याम, ल डिजिज।
डिजिज रोगहरू, रिकेट्स, मिजल्स, दादुरा, मम्स सधैँ सिङ्गुलर हुन्छन्।
सिङ्गुलर। अन्त्यमा एसइएस आए पनि यिनीहरू प्लुरल भइरहन्,
सिङ्गुलर हुन्छन्।
हामीले बुझ्नु। ल जस्तै
दादुरा एउटा घातक रोग हो। Measles is a fatal disease.
Fatal disease, good. अरू?
न्युज समाचार, वेज ज्याला, वेज ज्याला, इन्जिङ हो सर?
इनिङ्स।
इन्जिङ्स कमाई र पोलिटिक्स राजनीति सधैँ सिङ्गुलर हुन्छन्।
जस्तै हेर्दा प्लुरल जस्तो देखिन्छ नि। न्युज भनेको समाचार, वेजेस भनेको my wages, यहाँ माई लागे पनि केही फरक पर्दैन है। जस्तो today's news is good, my wages is good, his innings is good, politics is जस्तो politics is a dirty game त्यस्तो भन्ने गरेको पाइन्छ। Politics is a dirty game, राजनीति एउटा फोहोरी खेल हो भन्छ नि, त्यस्तोमा इज हुन्छ। ल जस्तै समाचार रोचक छ, के हुन्छ होला?
The news is interesting.
The news is interesting. Next.
राजनीति एउटा फोहोरी खेल हो। Politics is a dirty game.
Next.
What dot dot today is news. What is today's news?
Yes.
His innings is good.
Innings हो है, इनिङ्स, इन्जिङ्स होइन, innings.
Innings, yes sir.
इनिङ्स भनेको
my wage के हो सर इनिङ्स भने?
इनिङ्स भनेको यहाँ लेखेको छ त, कमाइ माथि है, इनिङ्स।
कमाइ अँ।
वेजेस भनेको ज्याला।
वेजेस भनेको ज्याला हो। My wages is good.
यहाँ आर हुँदैन, किनभने यिनीहरू जस्तो देखिए पनि सिङ्गुलर हो।
Yes sir. सिङ्गुलर हो।
अर्को नम्बर 11।
Number 11, proper noun, material noun र अब्स्ट्र्याक्ट नाउन सधैँ सिङ्गुलर हुन्छन्। Singular noun takes is, was, has, does, V5. Plural noun takes are, were, have, do, V1.
यो त सिङ्गुलर र प्लुरल भर्ब भइहाल्यो। सिङ्गुलर नाउनसँग सधैँ इज हुन्छ। इज भनेको छ वा। पछि भर्बमा पढ्छौँ हामी इजको प्रयोग कसरी गर्ने, is, am, are, was, were, noun, pronoun, adjective सकेर लगत्तै भर्बमा यो आउँछ। Plural noun takes are, were, have, do, verb one. अहिले यति हामीले सम्झिनु पर्यो। प्रपर नाउन भनेको कुनै एउटा व्यक्तिको नाम, हामीले पहिले पढिसकेका छौँ नाउनको प्रकार, होइन? राम, हरि, यस्तोलाई प्रपर नाउन भन्छ। मटेरियल नाउन भनेको द्रव्यवाचक, वाटर, होइन, गोल्ड, सिल्भर, यिनीहरू।
वाटर, गोल्ड भयो, मेटलहरू।
अब्स्ट्र्याक्ट नाउन भनेको जस्तो हामीले चाइल्डहुड, बोयहुड, यिनीहरू सबै सिङ्गुलर हुन्छ।
अनेस्टी।
अनेस्टी।
काइन्डनेस।
जस्तो you can read, हजुरले यहाँ पढ्न सक्नुहुन्छ।
Sita is a good girl. America is the most powerful country.
America सबैभन्दा
Milk is white.
ठिक छ, दुध सेतो हुन्छ।
Yes sir. Yes sir. Gold is expensive.
सुन महँगो।
Honesty is the best policy. Childhood is the best period of life.
Honesty is the best policy भनेको के होला? इमान्दारिता सबैभन्दा
सबैभन्दा राम्रो नीति।
राम्रो नीति हो। हो, इमान्दारिता भएपछि अरू कुनै नीति चाहिन्न, अरू नीति नियम कानुन चाहिन्न। यदि फटाहरू हुन्थेनन् भने कानुन नै बनाउनु पर्थेन सायद, होइन? सो इमान्दारिता is the best policy, सबैभन्दा ठुलो नीति भनेको इमान्दारिता हो। यदि इमान्दारिता भएन भने अनि अरू नीति बनाउनु पर्छ। नीति नियम कानुन बनाउने भनेको बेइमानको लागि हो भन्छ नि, होइन? सो अनेस्टी भनेको सबभन्दा राम्रो नीति। अर्को गोल्ड is expensive, सुन महँगो छ, महँगो हुन्छ। Childhood is the best period of life, बाल्यावस्था जीवनको सबैभन्दा राम्रो अवधि हो भन्ने गरिन्छ। सो यसमध्ये कुन कुन प्रपर नाउन, कुन मटेरियल र कुन कुन अब्स्ट्र्याक्ट नाउन होला?
सीता र अमेरिका चाहिँ प्रोपर नाउन भइहाल्यो, अनि मिल्क र गोल्ड चाहिँ मेटेरियल नाउन भयो, अनि अनेस्टी र चाइल्डहुड चाहिँ अब्स्ट्र्याक्ट नाउन भयो।
सबैसँग इज भएको छ, आर कतै भएको छैन हो, सबैसँग सिङ्गुलर।
Yes sir.
ल, नम्बर 12।
ओके, केही नाउनहरू सिङ्गुलर जस्तो देखिए पनि सधैँ प्लुरल हुन्छन्, जस्तै क्याटल गाईबस्तुहरू, पोल्ट्रिज कुखुराहरू, पिपुल जनता, अनि भर्मिन खेती नष्ट गर्ने प्राणीहरू।
डेटा।
डाटा तथ्याङ्कहरू।
जेन्ट्री।
ए, डेटा डेटा भन्छ सर।
डेटा।
जेन्ट्री। ओके।
त्यो भन्न खोजेको
जेन्ट्री आर्यहरू।
यो भनेको कस्तो होला ल प्लिज? क्याटल भनेको त गाई बस्तु हो। क्याटल भनेको गाई बस्तुहरू। जस्तो क्याटल गाई बस्तुहरू चरिरहेका छन्, cattle are GRAZING grazing भन्न पर्छ हो। कुखुराहरू बढिरहेका छन्।
Yes sir.
कुखुराहरू बढिरहेका छन् भन्नुहोस् ल, POULTRY poultry.
कुखुरा ए पोल्ट्री are growing. Growing, कुखुराहरू हुर्किरहेका छन् भयो। गाईबस्तुहरू चरिरहेका अथवा cattle are grazing, cattle are eating grass, poultry are growing, कुखुराहरू हुर्किरहेका छन्।
त्यसरी।
हुर्किरहेका छन्।
अर्को next, POPLE people.
People.
People are not
People are
satisfied.
Not satisfied.
People are not satisfied, जनता सन्तुष्ट छैनन्।
Yes sir.
भर्मिन भनेको कस्तो होला? भर्मिन मिन्स, भर्मिन भनेको खेती नष्ट भन्नुको अर्थ जस्तो हाम्रो खेतीपाती नष्ट गर्ने प्राणीहरू हुन्छ नि, खरायो, खरायोले पनि नष्ट गर्छ।
खेती नष्ट
अरू सुगाहरू, Parrot, विभिन्न चराचुरुङ्गीहरू पनि हुनसक्छ हाम्रो खेती नष्ट गर्ने प्राणीहरू।
Yes sir.
सानो सानो मुसाहरूदेखि लिएर आरएटिएस ऱ्याट्सबाट
मङ्की पनि हुन्छ।
मङ्की पनि हुन्छ, MONKY monkey पनि भर्मिनमै पर्छ।
त्यसै गरेर कहिलेकाहीँ साना साना आँखाले देख्न नसकिने साना साना किराहरू पनि भर्मिनमै पर्छ। जे होस्, एनिवे कुनै पनि साना किरादेखि लिएर ठुल्ठुलो हात्ती पनि हुनसक्छ, खेती नष्ट गर्ने प्राणी, साना किरादेखि लिएर ठुल्ठुलो हात्तीसम्मको जनावरहरूलाई हामीले भर्मिन भन्न सक्छौँ। त्यस्तो अवस्थामा भर्मिन are destroying भन्ने हो। Vermin are DESTROYING destroying the CROPS crops भन्न सक्छौँ हामीले।
Yes, sir.
भर्मिन are भन्ने है त। जस्तो data are clear, data is भन्ने होइन, data are Clear, तथ्याङ्कहरू स्पष्ट छन्।
Yes, sir. Clear.
जेन्ट्री भनेको आर्यहरू भनेको कस्तो हो? जस्तो नेपालको सन्दर्भमा ठकुरी, ब्राह्मण, छेत्री होइन, यो समुदायका मान्छेहरूलाई जेन्ट्री भन्छ। सो हामीले जेन्ट्री are भन्नु पर्यो। हामीले के भन्न सक्छौँ? हामीले जेन्ट्री
Gentry are
coming यस्तो भन्न सक्छौँ हामीले। Gentry are coming here अथवा they are gentry भन्न पर्यो। जस्तो gentry are GNTRY, gentry are COMING coming here.
Coming.
आर्यहरू यहाँ आउँदैछन्। आर्य सम्प्रदायको मानिसहरूलाई जेन्ट्री भन्छ। Gentry are coming.
जस्तो gentry are living in there भन्ने पनि हुन्छ।
Gentry live here, GNTRY lives नभन्ने, LIV live भन्ने। जेन्ट्री लिभ here, यहाँ आर्यहरू बस्छन्।
बस्छन्, yes, sir.
खस आर्यहरू भन्छ नि प्रायः ब्राह्मण, क्षेत्री र ठकुरी समुदायको। आर्य जनजाति भन्ने हुन्छ लामो कदको, अलि लामो नाक भएका, अलिकति हल्का अग्लोलाई आर्य भन्छ। अब जनजाति भनेको हाम्रो मङ्गोलियन जनजातिहरू भनेपछि अलिकति होचो कद हुन त अग्लो होचोले खासै फरक पर्दैन, चेप्टो नाक, गोलो अनुहार, यस्तो खालको ओभल फेस भएकोहरूलाई चाहिँ जनजाति इथिक्समा पर्छ। अब यो जेन्ट्री इथिक्स भनेको त्यहाँ एस लाग्छ, इथिक्स are हुन्छ जनजातिहरू। अब जेन्ट्री भनेको आर्यहरू भन्दा यहाँ एस लाग्दैन, तर पनि यो आर्यहरू, खस आर्यहरूलाई जेन्ट्री भन्ने गरिन्छ। यस्तो अवस्थामा जेन्ट्रीसँग हामीले यो प्लुरल हो भन्ने बुझ्नु पर्यो। जेन्ट्री are भन्नु पर्यो, जेन्ट्री लिभ हो, जेन्ट्री do not भन्ने कि does not? Gentry
Gentry do not हुन्छ।
जेन्ट्री do not भनेर अब कुनै एउटा भर्ब वान लगाउन सकियो। खस आर्यहरूले के गर्दैनन्? जेन्ट्री do not केही भन्दा
Gentry do not eat buff meat भन्ने।
जेन्ट्री do not
buff खाँदैनन् भन्ने के भन्ने छ?
बिफ भन्ने, बिफ भन्ने अथवा बिफ भनेको गाईको मासु।
बिफ।
खस आर्यहरू Gentry do not eat beef, खस आर्यहरूले गाईको मासु खान्नन् अथवा अरू कुनै भन्न सकियो।
गाईको मासु, yes, sir.
त्यस डज not नभन्ने।
Yes, sir.
ल, ओके, ल, यहाँ केही हामी थोरै प्र्याक्टिस गरौँ। के हुन्छ? Cattle does not grazing.
Cattle are grazing.
Data.
Data are incorrect.
Data तथ्याङ्कहरू गलत छ। Vermin.
Yes, sir. Vermin destroy the crops.
Destroy the crops. Good. Poultry.
Poultry are growing.
People.
People are shouting.
यो वर्डहरू कस्तो भयो त? केही नाउनहरू सिङ्गुलर जस्तो देखिए पनि सबै प्लुरल।
यीहरू सिङ्गुलर देखि पनि प्लुरल हुन्छ।
सो क्याटल is नभन्ने है, पोल्ट्री is नभन्ने, हामीले आर लगाउने, आर लगाउनु पर्यो, पिपुल are भन्नु पर्यो, भर्मिन are भन्नु पर्यो, डेटा are, gentry are. ल, thank you ma'am, thank you so much. ल अन्जु म्याम, अन्जु गुरुङ आउनुहोस्।
Okay, welcome sir.
Anju Gurung, please you can unmute. ल अनुजा तामाङ, ल रिड मात्रै गर्ने हो। ल अन्जु म्याम, ओके। ल number 13, please you can read.
केही नाउन पछि एस इएस थप्दा फरक अर्थ लाग्छ।
जस्तो?
पिपुल जनता, पिपुल्स राष्ट्रियहरू, फलाम।
आइरन भनेको फलाम, आइरन्स भनेको हत्कडीहरू। अब आइरनको प्लुरल त हुँदैन।
गुड राम्रो, गुड्स सामानहरू, लाइट प्रकाश, लाइट्स दियोहरू, कम्पियर तामा।
कपर। कपर।
ए कम्पर तामा, कम्पर्स।
कपर।
तामाका सिक्काहरू।
फोर्स।
फोर्स बल, फोर्स सेनाहरू, फोर्स सेनाहरू, वुड काठ, फोरेस्ट्स जङ्गलहरू। टिन पाटा, टिन्स डिब्बाहरू।
यो भनेको के होला म्याम?
केही नाउन पछि एस इएस थप्दा फरक अर्थ लाग्छ। जस्तो पिपल भन्ने वर्ड त सधैँ यो प्लुरल हुन्छ नि, होइन र?
हजुर, अनि त्यसमा इएस थप्दा चाहिँ
एस थप्दा पिपल भनेको
सिङ्गल प्लुरल हुन्छ।
अनि प्लुरल भएको होइन, फेरि यहाँ प्लुरल हुन्छ भन्ने हामीले बुझ्नु हुँदैन। जस्तो पिपल भनेको आफैमा प्लुरल हो, यसको सिङ्गुलर त पर्सन हुन्छ।
हजुर।
पिपल भनेको जनता हो, एउटा व्यक्तिलाई भन्दाखेरि जनता भनेको धेरैलाई बुझाउँछ होइन, व्यक्ति भनेको पर्सन भनेर एउटालाई बुझाउँछ। जस्तो पिआरएसओएन पर्सन भन्यो भने व्यक्ति भन्यो भने यो सिङ्गुलर हुन्छ पर्सन, यसको प्लुरल पिओपिएलई पिपल हुन्छ। पर्सनबाट plural, he is a person, हेर्नुहोस् है, ऊ एउटा भन्दा he is a person, he is a person.
मानिसहरू।
अथवा हामी के भन्न सक्छौँ, I am a person, म एउटा व्यक्ति हुँ भन्दा के भन्ने, I am a person.
ऊ मानिस
तर हामीले के भन्नु पर्यो, हिको सट्टामा अब यदि प्लुरल बनाउनु पर्यो भने के हुन्छ, दे भएपछि के हुन्छ होला,
तिनीहरू मानिसहरू हुन्।
They are के भन्ने, पर्सन्स भन्ने कि पिपल, they are people भन्ने। ए I am a पर्सनको plural के हुन्छ, we are people.
We are
I am a person भनेको म एउटा व्यक्ति हुँ, अब आईको प्लुरल we भयो,
हामीहरू व्यक्तिहरू।
वी भएपछि we am हुँदैन, we are people, पर्सनको प्लुरल पिपल भयो। He is a person, ऊ एउटा व्यक्ति हो, हिको प्लुरल they भयो है, they are people. यसले पर्सनलाई हामीले पिपलमा लिन पर्यो, पर्सनको प्लुरल पिपल हुन्छ, त्यस कारणले पिपलको प्लुरल त हुने कुरै भएन नि, होइन र?
हजुर।
He is a person, they are people, I am a person, we are people भयो। तर यदि पिपलको पछाडि यदि पिपल्स गरियो भने त्यो प्लुरल बनाइएको हो त होइन। यो पिपल पिओपिएलइएस पिपल्स भनेको त यो दुईटा फरक फरक वर्ड भयो।
होइन।
पिपल भनेको जनता अथवा व्यक्तिहरू, पिपल्स भनेको राष्ट्र, राष्ट्रहरू, देशहरू भन्ने अर्थमा हुन्छ। त्यसरी आइरन भनेको के होला? फलाम।
फलाम।
यो आइरन र आइरन्समा के छ? आइरनबाट प्लुरल भएको हो त यो?
होइन।
होइन, किनभने आइरन फलाम भनेको त यो के भयो? मटेरियल नाउन भयो, यसको प्लुरल नै हुँदैन।
प्लुरल नै।
वाटरको प्लुरल हुन्छ र हुँदैन नि। डब्लुएटिआर वाटर पानीको डब्लुएटिआरएस हुँदैन। आइआरओएन आइरन फलाम, जिओएलडी गोल्ड यिनीहरूमा पनि एसइएस लाग्दैन। तर यदि आइरनमा एस लाग्यो भने के हुन्छ? फरक अर्थ लाग्छ। यहाँ भने नि केही नाउन्स पछि एसइएस थप्दा फरक अर्थ लाग्छ। यो प्लुरल भएको होइन। आइरनबाट आइरन्स प्लुरल भएको हो त होइन। मतलब यो आइरन भन्ने वर्डबाट एस थपेर अर्को वर्ड बन्यो, यसको वर्ड नै फरक हो। यो हतकडीहरू भन्ने अर्थ लाग्छ। जस्तो अ पेयर अफ आइरन्स, यहाँ पनि अ पेयर अफ आइरन्स भन्यो भने सिङ्गुलर हुन्छ, आइरन्स भन्यो भने प्लुरल हुन्छ। Irons are on the table, a pair of irons is on the table भन्नुपर्छ। अब यो गुड भन्ने वर्ड छ नि, यो त नाउन नै होइन। गुड भनेको राम्रो भनेपछि त एडजेक्टिभ भयो, तर पनि यसमा एस लाग्यो भने यो सामानहरू भन्छ। लाइट भनेको पनि अनकाउन्टेबल नाउन हो, यसमा पनि एस थप्न सकिँदैन। तर यदि थपियो भने यसको अर्थ दियोहरू भन्ने हुन्छ। कपर तामा, यो पनि मटेरियल नाउन हो। वाटर, गोल्ड, कपर यिनीहरूको पछाडि एस लाग्दैन, प्लुरल हुँदैन, मटेरियल नाउन। तर एस लगाइयो भने तामाका सिक्काहरूलाई कपर्स भनिन्छ। फोर्स भनेको बल, फोर्सेस भनेको सेनाहरू, वुड भनेको काठ, वुड्स भनेको जङ्गलहरू। वुड अनकाउन्टेबल नाउन हो, यसमा एस लाग्दैन। तर यदि लाग्यो भने जङ्गलहरू, हुज वुड्स are these, यो जङ्गलहरू कसका हुन्। टिन भनेको पाता भन्ने हुन्छ, यो पनि मटेरियल नाउन, यसमा एस लाग्दैन। यदि लाग्यो भने टिन्स भनेको यो डिब्बाहरू, टिनको डिब्बाहरू भन्ने हुन्छ है त। यो बुझ्नु पर्यो। Next, the number 14, please you can read Anju ma'am.
Money.
Money. Time showing.
सुनेन सर।
सुनिरहेको छु, सुनिएको छ हजुरले बोलेको। Money showing please. ल, thank you ma'am, thank you Anju ma'am. ल नेक्स्ट प्लिज, उहाँको नेटवर्क समस्या भयो जस्तो लाग्यो। Kalpana ma'am, Kalpana Thapa, okay you can.
Money.
हजुर सर।
हजुरले अनम्युट गर्न सक्नुहुन्छ, please you can read.
म आज अलिक बिजी थिएँ सर, मैले अलिक आगे गरेँ भने म यता मिटिङमा थिएँ, त्यो कारणले त्यही पनि भन्छु है सर।
हस् हस्।
मनी सोइङ, टाइम सोइङ र डिस्टेन्स सोइङ वर्डहरू प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छन्।
मनी सोइङ भनेको पैसा देखाउने, अघि पनि हामीले यो चर्चा गरिसकेको छौँ। टाइम सोइङ भनेको समय जनाउने र डिस्टेन्स सोइङ भनेको दूरी जनाउने वर्डहरू प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छ भन्ने छ। ल के हुन्छ होला? 200 rupees is
Is not much money.
Not much money हो। 200 रुपिज भए पनि हेर्दा प्लुरल जस्तो भए पनि यो पैसासँग सम्बन्धित भएकोले इजी हुन्छ। Next time.
There days enough time. There days is enough time. Enough time.
Three हो ma'am, THRE three.
Sorry.
3 days, 4 days, 5 days, 3 weeks, 4 weeks, 3 months, 4 months, 2 years, 3 years यस्तो छ भने यो पनि सिङ्गुलर हुन्छ। 3 days is enough time, 3 दिन पर्याप्त समय हो। अरू?
5 kilometers is not a long distance.
यहाँ आर हुँदैन। 5 किलोमिटर्स भन्यो भने यो हेर्दा प्लुरल जस्तो छ, तर यो दूरी जनाउने वर्ड, डिस्टेन्स सोइङ वर्ड भएकोले यहाँ इज हुन्छ, यो सिङ्गुलर हुन्छ भनौँ न। 5 किलोमिटर्स भनेको सिङ्गुलर। यसरी 200 रुपिज, 3 डेज, यो 3 डेज मात्र होइन, 3 विक्स हुनसक्छ, 3 मन्थ्स हुनसक्छ, 3 इयर्स हुनसक्छ। अब कहिलेकाहीँ 3 मात्रै होइन, 4 डेज, 5 डेज यस्तो पनि हुनसक्छ, 4 डेज 5 मन्थ्स हुनसक्छ, विक्स हुनसक्छ, यहाँ डेजको ठाउँमा विक्स हुनसक्छ, मन्थ्स हुनसक्छ, वाइआरएस इयर्स हुनसक्छ। जे होस् यो के हुन्छ? सिङ्गुलर हुँदो रहेछ, होइन र? ल अब हामी नाउनको अन्त्यमा छौँ। जस्तो अ नम्बर अफ स्टुडेन्ट्स भयो भने के हुँदो रहेछ? यहाँ आर हुँदो रहेछ। Are reading English. The number of students छ भने is reading English हुन्छ, यसले एउटा विद्यार्थीलाई जनाउँछ। अ नम्बर अफ स्टुडेन्ट्स भन्यो भने प्लुरल धेरैलाई जनाउँछ भन्ने बुझ्नु पर्यो। His father and teacher छ भने इज हुन्छ, किनभने व्यक्ति एउटै हो, यो यहाँ आर हुँदैन। तर his father and his teacher भन्यो भने यहाँ दुई ठाउँमा हिज आयो भने यस्तो अवस्थामा चाहिँ व्यक्ति दुईटा बुझिन्छ, त्यसैले आर हुन्छ यहाँ है। यहाँनिर इज किन भयो होला ma'am? His father and teacher is coming.
Father र टिचर भए पनि त्यसले एउटै जनायो।
हो, एउटै हो, एउटै। हिज यदि एउटामा मात्रै लाग्यो, फादरको अगाडि मात्रै हिज छ, टिचरको अगाडि हिज छैन भने यो बुवा पनि टिचर पनि एउटै व्यक्ति हो भन्ने बुझ्नुपर्छ र इज हुन्छ। यदि his father and his teacher भन्यो भने बुवा र फादर भनेको फरक फरक व्यक्ति हो, त्यसैले आर हुन्छ।
हजुर सर।
ल म्याम, यसलाई सरस्वती रिड गर्न सक्नुहुन्छ। Position of a noun in a sentence, वाक्यमा नामको स्थान।
Position of noun in a sentence, वाक्यमा नामको स्थान। सब्जेक्ट कर्ताको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ।
हो, सब्जेक्ट भनेको सुरुमा नाउन आउन सक्छ। जस्तै
Ram is my brother. Student are learning English. Ram and Hari are friends. बिरालोले मुसा मार्दै आइरहेको छ। A cat has been killing rats. Students go to school. A student goes to school. Sita called me yesterday.
Yesterday. Sita called me yesterday. So यसरी यो नाउनलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। ल नम्बर 2।
अब्जेक्ट कर्मको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। मैले गीतालाई बोलाएँ। I called Sita. मैले मेरा शिक्षकहरूलाई सम्मान गर्दै आइरहेको छु। I have been respecting my teachers. Noun Paris होइन सर? तिमीले रितालाई माया गर्छौ। You love Rita. म सीतालाई एउटा किताब दिन्छु। I give Sita a book. I give a book to Sita. म रामलाई एउटा कलम दिन्छु। I give Ram a pen. I give a pen to Ram.
अब यो आइओ र इन्डाइरेक्ट अब्जेक्ट र डाइरेक्ट अब्जेक्ट भनेको यही हो। इन्डाइरेक्ट अब्जेक्ट भनेको व्यक्ति, डाइरेक्ट अब्जेक्ट भनेको वस्तु हुन्छ। व्यक्ति अगाडि आयो भने टु लाग्दैन, व्यक्तिलाई पछाडि लिनु पर्यो भने टु लाग्छ। कहिलेकाहीँ दुईटा अब्जेक्ट आउँछ, डिओ र आइओ। जस्तो I give Ram a pen, म रामलाई कलम दिन्छु भन्दा रामलाई अगाडि ल्याइयो भने टु।
लगाउनु पर्दैन। तर यही वाक्यलाई I give a pen, a पेनलाई अगाडि भन्नु पर्यो भने, रामलाई पछाडि लिनु पर्यो भने यहाँ रामको अगाडि टु लाग्छ है त। के भन्न खोजेको ल ma'am, thank you so much. यस हामीले अब्जेक्टको रूपमा नाउनलाई युज गर्न सक्दो रहेछौँ। अब्जेक्टको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गर्न सकिँदो रहेछ, सब्जेक्ट रूपमा, अब्जेक्ट रूप। ल next, any one of you, Sirjana Shrestha, Pushpa ma'am, Pushpa Paudel or Sirjana Shrestha. Pushpa Paudel आउनुहोस् ल प्लिज। नम्बर 3, अब थोरै छ, यसलाई हामीले आज सक्यौँ भने भोलिदेखि प्रोनाउनमा जानेछौँ हामी। प्रोनाउन, अनुजा तामाङ, आरती, हस् पुष्पा म्याम।
कुन थर्ड नम्बरको सर?
हजुर, 3 नम्बर।
पोजेसिभ सब्जेक्ट सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग हुन्छ।
Possessive adjective.
हजुर, my, our, your, his, her, its, their plus noun.
जस्तो आईभन्दा पछाडि भर्ब हुन्छ। अब यसलाई हामीले कसरी बुझ्ने होला म्याम? ल छोटोमा मैले भने हजुरलाई, जस्तो आईबाट माई भएको हो नि होइन र?
हजुर।
आईको पछाडि भर्ब हुन्छ। जस्तो I go to school, I go to school, म स्कुल जान्छु भन्दा आईको पछाडि भर्ब, आईको पछाडि आउने वर्ड जहिले पनि भर्ब हुन्छ। तर माईको पछाडि आउने भर्ब के हुन्छ? My go हुन्छ त?
हुँदैन।
My book is new हुन्छ। My book is new, माईको पछाडि आउने वर्ड नाउन हुन्छ। क्लियर?
हजुर।
आईको पछाडि भर्ब, माईको पछाडि नाउन। जस्तो कुरा गर्नुहोस् न, जस्तो डब्ल्यू we भनेको हामी होइन, we learn English, we learn English, आईभन्दा पछाडि सधैँ we should use verb. We learn English, learn verb भयो। तर यदि आवरबाट भयो भने के हुन्छ? आवर, जस्तो हाम्रो कोठा सफा छ भन्दा our room is clean हो। यो आवरको पछाडि आउने वर्ड चाहिँ नाउन हुन्छ। Our room is हो। यसरी हामीले बुझ्नुपर्छ। जस्तो यु भन्दा पछाडि वाइओयु, यु भनेको के? You, UCO पछाडि भर्ब हुन्छ। यु भनेको प्रोनाउन हो,
प्रोनाउन।
होइन? जस्तो you help me, तपाईँ मलाई सहयोग गर्नुहुन्छ भन्दा you help me भन्छौँ हामी। युको पछाडि भर्ब भयो। तर युबाट यदि वाइओयुआर your भयो भने, जस्तो your pain is new भन्ने बित्तिकै योरको पछाडि तिम्रो कलम नयाँ छ, your pen is new, pen चाहिँ नाउन हुन्छ। यसरी युको पछाडि भर्ब हुन्छ, you help me, तपाईँ मलाई सहयोग गर्नुहुन्छ, क्रियाकलाप जनाउने शब्द हुन्छ भने योरको पछाडि व्यक्ति, वस्तु, जनावर, ठाउँको नाम जनाउने शब्द हुन्छ। Your pen is new, यो भन्न खोजेको मतलब पोजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ। माई मेरो, आवर हाम्रो, योर तिम्रो, हिज, हामीले यसको बारेमा अब भोलिदेखि पढ्नेछौँ प्रोनाउनमा सबै डिटेलमा। Your, his, her, its, their यिनीहरू पछि यिनीहरूलाई पोजेसिभ एडजेक्टिभ पर्छ, पर्सनल प्रोनाउनबाट बनेको, यिनीहरूको पछाडि नाउन। जस्तै my book,
My book, my
advice, मेरो सल्लाह, my suggestion,
my suggestion, मेरो, this is my
book, होइन, यो मेरो किताब। अरू?
That is our school.
यो हाम्रो स्कुल हो। अरू? तपाईँको झोला कहाँ छ?
Where is your bag?
Bag.
तपाईँको झोला कता छ?
त्यो उहाँको घर हो।
Is that his house?
अरू? उनको भाइ किन रिसाएको छ?
Why is her brother angry?
हरको पछाडि brother noun. Why has her brother got angry पनि हुन्छ। यसको रङ कस्तो छ?
How is it?
Colour.
Its color.
तिनीहरूका किताबहरू कहाँ छन्?
Where are their books?
Books भन्ने छ है त। ल, where are their books. ल एकचोटि सर, र यो खाली ठाउँमा के हुन्छ होला? ल भन्नुहोस् ल प्लिज। अ सिप हुन्छ कि the sheep?
Grass.
A सिप हुन्छ कि the sheep eat grass हुन्छ? ल भन्नुहोस्।
The sheep.
The sheep.
The sheep eat grass.
Number 2.
A sheep eats grass.
Good. एउटा भेडोले घाँस खान्छ भन्दा इट्स हुन्छ। नम्बर 3।
हजुर। What does the sheep eat?
Does भनेको सिङ्गुलर भर्ब हो।
Does भने a sheep eat.
What do?
What do the sheep eat?
Plural भयो। Next, number 5.
Has boys has new books.
Boys होला।
A boy.
Boy. Number 6.
A girl. No, no. Girls have long hair.
Girls have long hair. ठिक छ ल। Next, number 7.
He has 32 tooth.
Teeth.
Tooth हुन्छ होला।
टुथ्स हुँदैन, टिथ।
टिथ हुन्छ।
There are two. There are त्यहाँ।
Knife. Two knives.
कुन अगाडि कि पछाडि?
Second.
कहाँ केआरआइएफई नाइफको केएनआइएफइएस हुन्छ र? केएनआइभीएस हुन्छ नि, अन्तिममा एफई आएपछि भिएस हुन्छ। एउटा चक्कुलाई केएनआइएफई भन्ने हो।
There are two.
दुईटा चक्कुलाई केएनआइभीएस हुन्छ है। ल, 9 number.
Monkeys climb up the trees.
हो। 10.
Monkeys.
A monkeys भयो। Number 10.
Does he have two wives?
पहिलो कि दोस्रो?
पहिलो।
कहाँ पहिलो हुन्छ म्याम? डब्लुआइएफइएस कहाँ हुन्छ त्यो? डब्लुआइएफई वाइफको प्लुरल त डब्लुआइभीएस हुन्छ त।
ए सरी।
अन्तिममा एफएफई आएमा डब्लुआइभीएस गरेर अलिक पढ्नुहोस् है। हेर्नुहोस् त, टु वाइफ्स भन्दै भन्दै यो त मिस्टेक भइहाल्यो। Does he have two wives भन्नुपर्छ। के उहाँको दुईटा श्रीमतीहरू हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने। Number 11.
A number of girls.
यो प्लुरल भयो। A number of
have long hair.
Plural have भयो। The number of girls हुँदा ह्याज हुन्छ। Has long hair. Number 13.
The number of girls have long hair.
The number of girls has हुन्छ, कहाँ ह्याभ भन्नु? अ नम्बर अफ गर्ल्सले धेरै केटीलाई जनाउँछ। The number of girls भनेको केटीहरूमध्ये एकदम यो सिङ्गुलर हुन्छ। यो यहाँ चाहिँ ह्याज हुन्छ, माथिल्लोमा ह्याभ हुन्छ। A number of, the number अफको नियम आयो नि, अघि अघि आएको थियो, म देखाउन अहिले। ल, यहाँ के हुन्छ? Ram's teacher and Hari's teacher के होला? इज कि are?
Are.
Are coming. Ram and Hari's teacher भन्दा
Is.
Is. 10 hours.
10 hour. Are.
10 hours भनेको के हो? Time showing.
Is in.
अघि भर्खर पढेको हो नि त हामीले, होइन? टाइम सोइङ वर्ड हो नि त। 10 आवर्स। समय, तिनवटा कुरा, समय, दूरी र अर्को पैसा। समय, दूरी र पैसा, यो तिनवटा चिज बहुत महत्त्वपूर्ण छन्। समय, दूरी र पैसा जनाउने वर्डहरूमा यिनीहरू सधैँ सिङ्गुलर। 10 आवर्स भन्यो भने 10 घन्टा, 10 months, 10 years, 10 days, 10 weeks, यस्तो वर्डहरू छ भने यहाँ इज भन्नुपर्छ। पैसा 100 rupees, 10,000 rupees is हुन्छ पैसामा पनि। र अर्को के हो? पैसा, समय र दूरी। 10 किलोमिटर, 10 किलोमिटर्स छ भने पनि इज हुन्छ। 10 kilometers is a long distance हुन्छ है त। अनि अ नम्बर अफ र the number अफको कुरा त यहाँनिर अघि भर्खर हामी लास्टमा पढेको थियौँ। अ नम्बर अफ र the number अफको यहाँनिर छ। A number of students are हुन्छ, the number of students is हुन्छ भनेर यहाँ पढेको थियौँ हामीले। यसलाई ख्याल गर्नु पर्यो। His father and teacher is हुन्छ, his father and his teacher भएपछि आर हुन्छ। ल, thank you. हामीले नाउन लगभग सकेका छौँ। भोलि हामी अब प्रोनाउन, खास सब्जेक्ट र अब्जेक्टको रूपमा नाउन र प्रोनाउनको प्रयोग हुन्छ। यसलाई हजुरहरूले पिडिएफमा पनि अध्ययन गर्नुहोला, प्लस होमवर्क आउँछ, होमवर्क पनि गर्नुहोला। भोलि हामी pronoun I, we, you, they, he, she, it लगायत अन्य प्रोनाउनका प्रकारहरू पढ्नेछौँ। ल, thank you, have a nice day. हजुरहरूको दिन एकदमै सुखमय रहोस्। ल, thank you है त।
Thank you, sir.
Thank you.
Thank you, sir.
So much.
Have a good day.
Yes.
ल।